अर्थमन्त्री स्वर्णिम वाग्लेको एक साता, 15 कानुन खारेज र गरिखानेको देश, राजस्व वृद्धिसँगै निजी क्षेत्रको मनोबल बढाउन केन्द्रित। अर्थमन्त्रीको कार्यभार सम्हालेको पहिलो सातामै डाक्टर स्वर्णिम वाग्लेले निकै आक्रामक र परिणाममुखी कार्यशैली प्रस्तुत गरेका छन्। गत शुक्रबार पदभार ग्रहण गरेकै दिनदेखि उनले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन राजस्व चुहावट नियन्त्रण, नीतिगत सुधार र निजी क्षेत्रको विश्वास जित्ने कार्यलाई प्राथमिकतामा राखेका छन्। आउनुहोस् जानौँ के के हुन् अर्थमन्त्री स्वर्णिम वाग्लेले एक सातामा गरेका कार्यहरू। निजी क्षेत्रलाई भरोसा, 15 कानुन खारेज र गरी खानेको देश। कार्यभार सम्हालेको पहिलो दिनमै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रप्रति उदार र सहयोगी बन्ने सन्देश दिँदै 15वटा पुराना कानुन खारेज गर्ने साहसिक निर्णय गर्न पुगे। नेपाल उद्योग परिसर सङ्घको भेटमा उनले हामी उदार अर्थतन्त्रलाई प्रोत्साहन गर्छौँ, तर त्यसको अर्थ छाडापन होइन, नियमनकारी भूमिका पनि सशक्त रहन्छ भन्दै निजी क्षेत्रलाई भरोसा दिलाउने काम गरेका थिए। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा उनले नेपाललाई गरिखाने मान्छेहरूको देशका रूपमा चिनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। यस्तै 2082 सम्मको आर्थिक स्थिति पत्र तत्काल तयार गरिने अर्थमन्त्रीको योजना छ। यससँगै निर्वाचन बाचा कार्यान्वयनका लागि 100 दिने योजना, अर्धवार्षिक तथा वार्षिक कार्ययोजना निर्माण गरिने जनाइएको छ। त्यसैगरी उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा सिफारिस गरिएका व्यवस्थाहरू कार्यान्वयनतर्फ सरकार अघि बढ्ने भएको छ। राजस्व सङ्कलनमा कडाई र भन्सार अनुगमन। राजस्व लक्ष्य प्राप्तिमा देखिएको चुनौती चिर्न मन्त्री वाग्ले आफै मैदानमा उत्रिएका छन्। उनले भन्सार विभागको आकस्मिक अनुगमन गर्दै कर्मचारीहरूलाई इमान्दारीपूर्वक काम गर्न निर्देशन दिएका छन्। राजस्व सङ्कलनमा सुधार ल्याएर प्रोत्साहनका कार्यक्रम ल्याउने, तर बेइमानी गरे निर्मम भएर दण्डित गर्ने उनको चेतावनी छ। राजस्व सङ्कलनमा प्रधानमन्त्री कार्यालयले समेत विशेष चासो राखेको भन्दै उनले कर्मचारी संयन्त्रलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। उच्चस्तरीय समन्वय र चुहावट नियन्त्रण। बिहिबार अर्थमन्त्री वाग्लेले गृह प्रशासन र सुरक्षा निकायका प्रमुखहरूसँग उच्चस्तरीय बैठक गर्दै राजस्व चुहावट नियन्त्रणमा कडा कदम चाल्ने निर्णय गरेका थिए। गृहमन्त्री सुधन गुरुङ, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूसहितको उक्त बैठकमा सीमा नाकाबाट हुने चोरी, पैठारी र तस्करी नियन्त्रण गर्न एकीकृत कार्ययोजना बनाउने सहमति भएको छ। बजेट लेखन समिति गठन। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रमको तयारीका लागि अर्थ मन्त्रालयले राजस्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा बजेट लेखन समिति गठन गरेको छ। सरकारले बजेट निर्माणको पूर्व सन्ध्यामा अर्थमन्त्री वाग्लेबाट सङ्घीय संसदमा पेश गरिने बजेट वक्तव्यको मस्यौदा तयार गर्न र बजेटका सिद्धान्त तथा प्राथमिकताहरू निर्धारण गर्न यो समिति बनाएको हो। यस समितिलाई आगामी आर्थिक वर्षको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमका लागि आवश्यक सुझाव उपलब्ध गराउने र कार्यान्वयन गरिने विभिन्न आयोजना तथा कार्यक्रमहरूको प्राथमिकीकरण, सहजीकरण गर्ने जिम्मेवारी दिइएको छ। यो समितिले मुलुकको वर्तमान आर्थिक परिवेश र विकासका लक्ष्यहरूलाई सम्बोधन गर्ने गरी आगामी बजेटको पूर्ण खाका तयार पार्नेछ। वीरगञ्ज नाकाको स्थलगत निरीक्षण। आफ्नो सक्रियतालाई थप गति दिँदै शुक्रबार अर्थमन्त्री वाग्ले देशकै प्रमुख व्यापारिक नाका वीरगञ्ज पुगेका थिए। आन्तरिक राजस्व कार्यालय र वीरगञ्ज भन्सारको निरीक्षण गर्दै उनले सेवाग्राहीलाई अनावश्यक दुःख नदिन र लाइनमा नराख्न निर्देशन दिएका थिए। लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्नुपर्ने दबावमा रहेका कर्मचारीहरूलाई उनले व्यावसायिक र पारदर्शी ढङ्गले काम गर्न सचेत गराए। अर्थमन्त्रीका रूपमा डाक्टर वाग्लेको पहिलो साताले राज्य संयन्त्रमा नयाँ उत्साह र निजी क्षेत्रमा सकारात्मक आशा जगाएको छ। नीतिगत गाँठो फुकाउने, कर्मचारीलाई जवाबदेही बनाउने र ठूला व्यवसायीदेखि साना उद्यमीसम्मलाई गरिखाने वातावरण बनाउने उनको सुरुवाती कदमले आगामी बजेट र आर्थिक सुधारको दिशा कस्तो हुन्छ भन्ने स्पष्ट सङ्केत गरेको छ। यद्यपि पश्चिम एसियामा जारी इरान इजरायल बीचको द्वन्द्वका कारण देशभित्र बढ्दै गएको महँगी र मूल्य वृद्धिका बारेमा भने अर्थमन्त्री वाग्लेले हालसम्म कुनै चासो देखाएको देखिँदैन। खाना पकाउने एलपीजी ग्यासको अभाव, पेट्रोल, डिजल र हवाई इन्धनको मूल्य वृद्धिका कारण आम उपभोक्ताको ढाड सेकिरहेको अवस्थामा उपभोक्तालाई कसरी राहत दिने भन्ने बारेतिर भने अर्थमन्त्रीको ध्यान खिचिएको छैन।